आँखाभरि आँसु।
कस्तो कन्ट्रोलै गर्न सकेन क्या आफ्नो मम्मीलाई सम्झेर नि कस्तो भयो कि।
एकदमै, किनकि अब
बढाइ यसो गराइसा रहेछ होइन, यहाँसम्म पुऱ्याइसा रहेछ। हामी कति गर्दैछौँ आफ्नो छोराछोरीको लागि, हामी त केही पनि गर्न सकेका रहेनछौँ भन्ने फिल भयो कि। आमा भने आमा नै हुँदो रहेछ होइन।
नानी म हजुर रुँदैछु। नानी किन रोएको भन त?
इमोसनल लाग्यो।
इमोसनल भयो? के कुरा याद गर्नुभयो भन्नु त? आमा, आफ्नी मम्मीलाई के भन्न चाहनुहुन्छ?
मामुलाई I miss you, I love you मामु भन्छु।
ल बाबा।
ओके,
म त केही कुरामा रोएन।
पढाइ साथसाथै अरू बाहिरी प्रतिभालाई पनि हामीले देखाउनुपर्छ, प्रस्फुटन गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट थियो यो मुभीमा।
त्यो खुसी त देख्न पाइनँ नि आमाले, तर छोराको लागि होइन, बच्चाको लागि आमाले कति सेक्रिफाइस गर्न सक्दो रहेछ। आफ्नो किडनी बेचेर पेन भुलेर जाऊ छोरा जाऊ, तिमी जाऊ आफ्नो प्रोग्राममा जाऊ भन्छ नि होइन। हाम्रो पनि बच्चा छ, हामीले पनि भोलि अभियसली त्यस्तै गर्नुपर्छ, हाम्रो आमाहरूले पनि त्यस्तै गर्नुभयो होला भन्ने भयो क्या। कस्तो लाग्यो भने
यति बेला चाहिँ हामी आज गोबर गणेशको 14औं दिनमा छौँ। 14औं दिनमा चाहिँ हाम्रो यस स्कुलको विद्यार्थीहरू आएर गोबर गणेश हेर्नुभएको छ। अब बच्चाहरूलाई कस्तो लाग्यो हामी रिभ्यू लिनेछौँ। यता दिदीहरू भावुक भइसक्नुभयो। यता दिदी कस्तो लाग्यो हजुरलाई?
बोलाहरू
दिदीको त आँखाभरि आँसु छ त। ए के कुरा याद गर्नुभयो, किन रुनुभयो?
आफ्नो आमालाई याद गर्यो नि, आफू आमा होइन, त्यसमाथि आमाको मुभी हेर्न पाउँदा कस्तो भयो के, पुरै आमाप्रति समर्पित movie. Thank you so much sir.
रुनु भएको छ आज,
एकदमै रुवाउनु भयो क्या,
रुनु भएको छ तपाईँले, आँखाभरि आँसु।
कस्तो कन्ट्रोलै गर्न सकेन क्या आफ्नो मम्मीलाई सम्झेर नि कस्तो भयो कि।
एकदमै, किनकि अब फिल्मले पनि एकदमै छोएको छ होइन।
के मम्मीको सबभन्दा के कुरा याद गर्नुभयो यो फिल्म हेरिसके?
यस मामुले हामीलाई कसरी हुर्काई बढाई यसो गराइसा रहेछ होइन, यहाँसम्म पुऱ्याइसा रहेछ। हामी कति गर्दैछौँ आफ्नो छोराछोरीको लागि, हामी त केही पनि गर्न सकेका रहेनछौँ भन्ने फिल भयो कि। आमा भने आमा नै हुँदो रहेछ होइन।
बाहिर आइदिनु दिदी। जस्तै अब तपाईँ पनि एउटा आमा हो होइन, कुन चाहिँ संसारको कुन चाहिँ आमा होला आफ्नो सन्तानको सफलताको लागि होइन खुसी नहुने?
यस एक्ज्याक्टली, हो हो, यस एक्ज्याक्टली, यस यस, हो त्यही नै छ कि यो मुभीमा, त्यही भएर एकदमै heart touching movie.
कति त्याग गरेको हुन्छ, बलिदान गरेको हुन्छ होइन, आफू भोकै बसेर पनि सन्तानको लागि सोचेको हुन्छ नि त। सो
Thank you so much.
आफ्नी मम्मीलाई के भन्न चाहनुहुन्छ?
मामुलाई I miss you, I love you मामु भन्छु।
ल बाबुहरूलाई कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ, राम्रो रोएन।
के चाहिँ राम्रो छ?
फिल्म चाहिँ राम्रो रहेछ।
बल्छीलाई के भन्न चाहनुहुन्छ?
आमाको बारेमा हजुर, बल्छीलाई हिरो
बल्छीलाई के भन्न चाहनुहुन्छ?
राम्रो थियो।
राम्रो छ
कस्तो लाग्यो बाबु?
बवाल बवाल।
बवाल। आगामी दिनमा बल्छीजीले सुधार्नु पर्ने कुरा के के देख्यो तपाईँले भनिदिनुहोस्।
राम्रो थियो?
राम्रो थियो,
हो, सब ठिक छ। ओके,
म त केही कुरामा रोएन।
म्यामलाई कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै लास्टमा एकदमै इमोसनल लास्टमा चाहिँ
हजुर टिचर पनि हुनुहुन्छ है?
कस्तो लाग्यो?
एकदमै राम्रो थियो मुभी।
राम्रो छ।
अब हामीसँग भएको प्रतिभालाई बाहिर प्रस्फुटन गर्नुपर्छ भन्ने कुरा एकदमै सन्देशमूलक थियो। बच्चाहरूको लागि पढाइ साथसाथै अरू बाहिरी प्रतिभालाई पनि हामीले देखाउनुपर्छ, प्रस्फुटन गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट थियो यो मुभीमा।
कस्तो लाग्यो?
राम्रो राम्रो
कस्तो लाग्यो? कस्तो लाग्यो बाबु?
राम्रो।
कस्तो लाग्यो? राम्रो।
बवाल बवाल
कस्तो लाग्यो
बवाल
नानी? कस्तो लाग्यो?
बवाल।
अनि बाबु नानी कस्तो लाग्यो?
राम्रो राम्रो।
बहिनी कस्तो लाग्यो? कस्तो लाग्यो?
दामी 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 दामी।
कस्तो लाग्यो नानी?
एकदमै सबैजनाले आएर हेरिदिनु, एकदमै राम्रो छ। आमाले आफ्नो छोराछोरीलाई गर्ने कर्तव्य एकदमै राम्रो छ सर।
नानी कस्तो लाग्यो?
बवाल बवाल दामी बवाल
नानी कस्तो लाग्यो?
राम्रो थियो।
कस्तो लाग्यो? अनि दिदी कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो एकदम।
बच्चाहरू लिएर आउनु भएको रहेछ।
हजुर, सबै स्टुडेन्टले हेऱ्यो, एजुकेसन पनि केही राम्रो सन्देश पनि लिएको छ। Thank you so much.
नानी कस्तो लाग्यो? हजुर रोएन, रोएको हो। नानी कस्तो लाग्यो?
राम्रो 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 लाग्यो।
नानो नानीलाई कस्तो लाग्यो? कस्तो लाग्यो नानी?
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
अनि बहिनीलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
तपाईँ रुनु भएछ जस्तो छ हो? के याद गरेर रुनु भएको थियो?
आमालाई।
आमालाई? अनि नानी म हजुर रुँदैछु। नानी किन रोएको भन त?
इमोसनल लाग्यो।
इमोसनल भयो? के कुरा याद गर्नुभयो भन्नु त आमालाई? बहिनी
राम्रो थियो मुभी, तर आँसु चाहिँ निक्ल्यो।
हो? नानी कस्तो लाग्यो?
एकदमै राम्रो।
हो? कस्तो लाग्यो फिल्म? के राम्रो लाग्यो त्यसभित्रको?
त्यो फिल्मको फिल्मै राम्रो लाग्यो।
आफ्नो मम्मीलाई कतिको मिस गर्नुभयो?
धेरै नै।
धेरै गर्नुभयो। ल आमा कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
अनि दिदी?
राम्रो छ, एकदमै राम्रो, एकदमै राम्रो, राम्रो लाग्यो।
अनि बहिनी राम्रो छ?
इन्करेज गर्ने खालको छ पिक्चर, राम्रो छ।
ल यति बेला चाहिँ हामी गोबर गणेशको 14औं दिनमा छौँ। 14औं दिनको यो दृश्य तपाईँहरूलाई देखिरहेछन्। बच्चाहरूले गोबर गणेश हेरिसकेपछि यति धेरै खुसी भएर बच्चाहरू वाह कस्तो लाग्यो, कस्तो लाग्यो?
खतरा।
हो? ल त हामी 14औं दिन बच्चाहरू फिल्म हेरिसकेपछि वाह, बच्चाहरू फिल्म हेरेर खुसी नै भएका छन्।
बब्बाल छ, बब्बाल फिल्म हो, बब्बाल फिल्म हो, बिग फ्यान, बब्बाल फिल्म छ, बब्बाल लाग्यो फिल्म, एकदम मजा, बिग फ्यान। यस्तो खतरा मुभी कहिले हेरेको थिएन। लास्टमा इमोसनल, एकदम इमोसनल, लास्टमा एकदम emotional. Big fan, big fan, big fan.
जय गोबर गणेश। ल धन्यवाद। आज 14औं दिनमा हाम्रो बच्चाहरूले फिल्म हेरेर धेरै खुसी हुनुभएको छ। यता राम्रो छ नि?
राम्रै छ, राम्रै छ। हाम्रो जस्तो सबै साथीहरू आहा। इमोसनल सबै छ, इमोसनल छ, तर थोरै थोरै जान रोएनन्।
तर कति ठाउँमा त त्यो कति ठाउँमा त कस्तो है साह्रो नै
होइन कि आमा र छोराछोरी बिच होइन, जुन हजुरले भन्नुभएको छ नि, मलाई अनि एकदमै राम्रो छ।
एकछिन
सो मच म हजुरको पनि जुन चाहिँ पनि हेर्थेँ कि
सबैजना क्याप्चर भएन कि?
यसबाट पनि एउटा हालिदिएछ।
क्याप्चर भयो।
दिदी यति धेरै भावुक चाहिँ किन हुनुभयो के?
हुन्छ सबै हुन्छ, यहाँ आउनु छिटो। बाबुको
के कुरा चाहिँ मिस गर्नुभयो?
यसबाट पनि एउटा हालिदिएछ ल।
एउटा भिडियो पनि बनाउनु पाएको थिएँ। म बुझ्छु क्या महिलाहरूको समस्याहरू।
दुईजनै रुनीमा पर्नुभयो क्या
होइन, ऊ त नरुने मान्छेको पनि रोयो क्या आज।
है।
ल स्माइल, यता हेर्नु त, स्माइल।
उहाँ दुवैजना साँच्चै बढी भएको उहाँ नै रुनुभएको।
ल
होइन, नरुने मान्छे पनि रोएको के त, मलाई त
होइन, तर तपाईँलाई बढी चाहिँ के कुराले चाहिँ मन छोपेको थियो?
मलाई त्यो आमा र छोराप्रति त्यो बोन्डिङ छ नि, आमाले जे गराएको छ नि छोराको लागि त्याग, त्यो देखेर कि म पनि एज अ मदर होइन, मलाई यस्तो भयो कि त्यो कुराले होइन, कस्तो भयो कि त्यो जब किनी उ गरेर प्रोग्रामको लागि जान्छ, आउँदाखेरि आमा भेट्दैन नि, त्यो खुसी त देख्न पाएन नि आमाले, तर छोराको लागि होइन, बच्चाको लागि आमाले कति सेक्रिफाइस गर्न सक्दो रहेछ त, आफ्नो किडनी बेचेर पेन भुलेर जाऊ छोरा जाऊ, तिमी जाऊ आफ्नो प्रोग्राममा जाऊ भन्छ नि होइन। हाम्रो पनि बच्चा छ, हामीले पनि भोलि अभियसली त्यस्तै गर्नुपर्छ, हाम्रो आमाहरूले पनि त्यस्तै गर्नुभयो होला भन्नुभयो क्या, कस्तो लाग्यो भने।
नरुने मान्छे पनि रोयो यार, तिमी चाहिँ मलाई सबै रुन्छ भन्ने मान्छे आज यो मेरो रोएको छ।
ल।
Thank you, thank you, thank you.
Thank you, thank you, thank you ma'am.